हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, गएको कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा आजबाट 24 दिन पार गरिसकेको छ र साथै गएको कार्तिकको 30 गतेबाट प्रदर्शनमा आएको चलचित्र रसदीर्घले बक्स अफिसमा आजबाट 9 दिन पार गरिसकेको छ र साथै हिजोबाट प्रदर्शनमा आएको चलचित्र तेल भिसाले बक्स अफिसमा आजबाट 2 दिन पार गरिसकेको छ। यी तिनवटै फिल्महरूको अकुपेन्सी आजको दिन कस्तो रह्यो र तिनवटै फिल्महरूले बक्स अफिसमा आजको दिन कतिको कलेक्सन गर्न सफल भयो त यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ पूर्णबहादुरको सारङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, अञ्जना बराइली, प्रकाश सपुत, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पूर्णबहादुरको सारङ्गी गएको कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मको सोचको बारेमा के कुरा गर्नु, यो फिल्मले सोचको मामलामा इतिहास नै रचिसकेको छ। यतिखेर यो फिल्म चौथो हप्तामा प्रदर्शन भइरहेको छ र चौथो हप्तामा पनि यो फिल्म नेपाल अधिराज्यभरि 300 भन्दा बढी सोच पाइरहेको छ। तपाईँहरूलाई जानकारी गरौँ, यो फिल्मले नेपाल अधिराज्यभरि लगभग 98वटा हलमा 470 भन्दा बढी सोच पाउँदै एउटा नयाँ कृतिमान कायम गरिसकेको छ। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्म बुबा र छोराको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै धेरै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको पोजिटिभ वर्ड अफ माउथकै कारणले गर्दा यो फिल्मले यतिखेर बक्स अफिसमा दिनमा दिन बम्पर कलेक्सन मात्र गरिरहेको छैन, नयाँ नयाँ रेकर्डहरू पनि बनाइरहेको छ। यो फिल्मले रिलिजको 2 दिनलाई छाड्ने भने हरेक दिन जसो 1 करोडभन्दा माथिकै ग्रस कलेक्सन गरिरहेको छ, जुन कलेक्सन अहिलेसम्म नेपाली चलचित्र क्षेत्रको इतिहासमा कुनै पनि फिल्मले गर्न सकेको थिएन। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट 17 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यहाँदेखि यता कुनै पनि कलेक्सन सार्वजनिक भएको छैन। यो फिल्मले रिलिजको पहिलो दिन त जम्मा 15 देखि 20 लाखको मात्र ओपनिङ गरेको थियो। त्यसपछि यो फिल्मको क्रेज दिन ब दिन यति धेरै बढ्यो र यो फिल्मको वर्ड अफ माउथ यस्तो मजाले फैल्यो कि पहिलो हप्तामा यो फिल्मले 8 करोड 25 लाखको ग्रस कलेक्सन गर्न सफल भयो भने 17 दिनसम्म आइसक्दा यो फिल्मले बक्स अफिसमा 34 करोड 36 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन्। र हिजो 23 दिनसम्म आइसक्दा यो फिल्मले बक्स अफिसमा नर्मली पनि 40 देखि 41 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 24 दिन पार गर्दैछ र आज 24औं दिन पनि यो फिल्मले बक्स अफिसमा सुनामी नै लिएर आएको छ भन्दा फरक नपर्ला। आज 24औं दिनसम्म आइसक्दाखेरि पनि यो फिल्मको क्रेजमा कमी भने आएको छैन। यतिसम्म भइरहेको छ कि पब्लिकहरूले आज 24औं दिनसम्म आइसक्दाखेरि पनि हलहरूमा राम्रोसँग टिकट पाइरहेका छैनन्। आज 24औं दिन पनि यो फिल्मले देशव्यापी रूपमा हाउसफुलको कलेक्सन गरेको छ। यो फिल्मले जति पनि सोजहरू पाएको छ त्यो सोजमा यो फिल्मको अकुपेन्सी 80 देखि लिएर 100% देखिएको छ। बिहानी अकुपेन्सी नै 50 देखि 70% देखिएको थियो। दिउँसो आएसँग यो फिल्मको अकुपेन्सी लगभग 80 देखि 100% देखिएको छ भने इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी 100% देखिएको छ। तपाईँहरूलाई जानकारी गरौँ, अहिले 10 बजेसम्मको सबै सोजहरू अलरेडी नै हाउसफुल भइसकेको छ भने थुप्रै हलले 11 देखि 11:30 बजेको सम्मको सोजहरू राखेका छन् र त्यो सोजहरूमा पनि फिल्मको अकुपेन्सी निकै नै गजबको देखिएको छ। यसै कारणले गर्दा आज 24औं दिन पनि पूर्णबहादुरको सारङ्गी फिल्म बक्स अफिसमा नर्मली पनि 1.5 देखि 2 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र पूर्णबहादुरको सारङ्गी फिल्म नेपालको इतिहासकै सबैभन्दा बिगेस्ट ब्लकबस्टर फिल्म मात्रै बनेको छैन। यो फिल्म नेपालको हाइएस्ट क्रसिङ फिल्म पनि बनेको छ भने नेपालमा पहिलोचोटि 30 करोड क्रस गर्ने फिल्म पनि बनेको छ र साथै नेपालमा पहिलोचोटि 40 करोड क्रस गर्ने फिल्म पनि बनेको छ र सम्भवतः यो फिल्म अब नेपालको पहिलोचोटि 50 करोड क्रस गर्ने फिल्म पनि बन्न गइरहेको छ र 50 करोडको यो फिल्मको लक्ष्य लगभग त निकै नै नजिक देखिएको छ। आजसम्मको यो फिल्मको कलेक्सनलाई हेर्ने हो भने यो फिल्मले नर्मली पनि 40 देखि लिएर 43 करोड हाराहारीको ग्रस कलेक्सन गरेको देखिएको छ। अब यो फिल्मले ऐतिहासिक कलेक्सन 50 करोडको त्यो लक्ष्यलाई कहिलेसम्म पार गर्ने हो त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब चर्चा गर्नेछौँ गएको कार्तिकको 30 गतेबाट प्रदर्शनमा आएको चलचित्र रसो दीर्घको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, निता ढुङ्गाना, हरिहर अधिकारी, विपना थापा, साउथ इन्डियन कलाकारहरू, ब्रह्मानन्दम, सुनिल वर्मा, प्रदीप राउत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रसो दीर्घ गएको कार्तिकको 30 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको सोच पाइरहेको छ। यो फिल्म लभ स्टोरी र एक्सन जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। यसै कारणले गर्दाखेरि पनि यो फिल्म दिन ब दिन बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ। पूर्णबहादुरको सारङ्गीको दबादबा पनि यो फिल्मले बक्स अफिसमा जुन कलेक्सन गरेको छ त्यो निकै नै गजबको छ भन्दा फरक नपर्ला। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने रिलिजको पहिलो दिन 80 लाखको ओपनिङ गरेको यो फिल्मले दोस्रो दिन बक्स अफिसमा राम्रो जम्प देखाउँदै 1 करोड 20 लाखको ग्रस कलेक्सन गरेको थियो र यो फिल्मले पहिलो विकेन्ड अर्थात् शुक्रबार र शनिबारको दिन बक्स अफिसमा 2 करोडको ग्रस कलेक्सन गरेको थियो र फिल्मले पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 5 करोड 54 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मको निर्माण टिमले जानकारी दिएका छन्। र हिजो 8 दिनसम्म आइसक्दा यो फिल्मले बक्स अफिसमा लगभग 5 करोड 80 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 9 दिन पार गरिसकेको छ र आज 9 दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। हिजोबाट नयाँ नेपाली फिल्म तेल भिसा प्रदर्शनमा आएको छ र साथै पूर्णबहादुरको सारङ्गीले पनि बक्स अफिसमा यतिखेर बम्पर कलेक्सन गरिरहेको अवस्थामा यो फिल्मले आज जुन किसिमको कलेक्सन गरिरहेको छ त्यो निकै नै गजबको देखिएको छ। आज 9औं दिन यो फिल्मले देशको थुप्रै हलहरू हाउसफुल गरेको छ। यो फिल्मको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने बिहान मर्निङ सोमा यो फिल्मको अकुपेन्सी लगभग 20 देखि 30% देखिएको थियो। दिउँसो यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ भने इभिनिङ र नाइट फिल्मको अकुपेन्सी लगभग 70देखि 80% देखिएको छ र आज 9 दिन पनि यो फिल्मले देशको थुप्रै हलहरू हाउसफुल गरेको छ। यसै कारणले गर्दाखेरि आज 9 दिन ह्रस्व दीर्घ फिल्मले बक्स अफिसमा नर्मली पनि 50देखि लिएर 70 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। हुन त यो फिल्मले यतिखेर जुन किसिमको कलेक्सन गरेको छ त्यो निकै नै राम्रो कलेक्सन गरेको छ, तर यो फिल्म बक्स अफिसमा सफल भने चाहिँ भइसकेको छैन। यो फिल्मको निर्माण टिमले विभिन्न राइट्सहरूबाट आफ्नो लगानी सुरक्षित गरिसकेको बताए तापनि बक्स अफिसको मामलामा भने यो फिल्मले आफ्नो लगानी सुरक्षित गरेको छैन। यो फिल्म बन्नको निम्ति नै 6 करोड हाराहारीको बजेट खर्च भएको बुझिएको छ र जुन लगानी उठाउनको निम्ति नेपालमा यो फिल्मले नर्मली पनि 10देखि 12 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्नको निम्ति यो फिल्मले आउने दिनहरूमा बक्स अफिसमा यस्तै गतिलो कलेक्सन गर्नुपर्ने देखिरहेको छ। अब यो फिल्म नेपाली बक्स अफिसमा हिट हुनको निम्ति यो फिल्मले 10देखि 12 करोडको ग्रस कलेक्सन गर्छै गर्दैन त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। अब चर्चा गर्नेछौँ हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र तेल भिसाको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, वर्षा राउत, पूजा चन्द, बुद्धि तामाङ, रिचा घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र तेल भिसा हिजोबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80देखि लिएर 100वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा हिजो पहिलो दिन निकै नै गजबको सोज पाएको थियो। पूर्णबहादुरको सारङ्गीको बक्स अफिसमा बम्पर कलेक्सन र साथै ह्रस्व दीर्घले पनि बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको अवस्थामा यो फिल्मले हिजोको दिन जुन किसिमको सोज पायो त्यो निकै नै राम्रो सोज पायो, तर अफसोस हिजो पहिलो दिन यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन भन्दा फरक नपर्ला। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। पोजिटिभ वर्ड अफ माउथ आउँदा आउँदा पनि सायद पूर्णबहादुरको सारङ्गी र ह्रस्व दीर्घको दबादबमा परेर हुनसक्छ यो फिल्मले हिजो पहिलो दिन भने जस्तो ओपनिङ गर्न सकेन। हुन त निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन, तर हामीले बुझ्नमा आएअनुसार हिजो पहिलो दिन यो फिल्मले बक्स अफिसमा लगभग 20देखि 30 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 2 दिन पार गरिसकेको छ र आज दोस्रो दिन भने हिजोको तुलनामा यो फिल्मको कलेक्सनमा केही हदसम्म जम्प देखिएको छ। र तपाईँहरूलाई जानकारी गरौँ, हिजोको तुलनामा यो फिल्मको आजको दिन सोजहरू भने चाहिँ निकै नै कम भएको छ, तर पाएको सोजहरूमा आजको दिन यो फिल्मको अकुपेन्सी निकै नै राम्रो देखिएको थियो। बिहानी अकुपेन्सी लगभग 30% भन्दा माथि देखिएको थियो भने दिउँसो आएसँग यो फिल्मको अकुपेन्सी 40देखि 50 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी लगभग 70% सम्म देखिएको छ भने केही हलहरू यो फिल्मले हाउसफुल पनि गरेको छ। यसै कारणले गर्दाखेरि आज दोस्रो दिन तेल भिसा फिल्मले बक्स अफिसमा लगभग 30 लाखदेखि लिएर 50 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट हिजो र आजको अफिसियल कलेक्सन हामीले भनेको जति नै सार्वजनिक हुन्छ या त्योभन्दा बढी कम सार्वजनिक हुन्छ त्यो त हामी निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरिसकेपछि नै थाहा पाइहाल्नेछौँ। अब यो फिल्मको निम्ति रियल चुनौती भनेको भोलिबाट सुरु हुन्छ। भोलिबाट वर्किङ डे सुरु हुनुभएको कारणले गर्दाखेरि यो फिल्मले आफ्नो कलेक्सनमा भोलिदेखि होल्ड देखाएन भने यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति निकै नै गाह्रो पर्ने अवस्था देखिएको छ। यो फिल्म बन्नको निम्ति निकै नै ठुलो बजेट खर्च भएको छ। यो फिल्मको लगभग 70% सुटिङ त अमेरिकामै गरिएको छ र यो फिल्म बन्नको निम्ति नर्मली पनि हामीले बुझ्नमा आएअनुसार 4देखि 5 करोडको बजेट खर्च भएको बुझिएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 8 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्नको निम्ति तेल भिसा फिल्मले बक्स अफिसमा आउने दिनहरूमा निकै नै सङ्घर्ष गर्नुपर्ने देखिरहेको छ। अब यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्छ कि गर्दैन, यो फिल्म बक्स अफिसमा सफल हुन्छ कि हुँदैन त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा चलचित्र ह्रस्व दीर्घ, तेल भिसा र पूर्णबहादुरको सारङ्गी फिल्मको बक्स अफिस कलेक्सन। तपाईँहरूले यी तीनटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो, यदि तीनवटै हेर्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई नै फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा पल पल खबर सुन्नको निम्ति र साथै बक्स अफिस कलेक्सनको बारेमा जानकारी लिनको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।